यो इन्टेलिजेन्सको कुरा यो मात्र होइन, हामीले अब यो त पहिलो सुरुवात भयो। 122 जनामा 8 जना महिला र 114 जना चाहिँ एउटै घरमा बसेर त्यो घरको प्रकृति हेऱ्यो भने एउटा घरको छिरेपछि बाहिर निक्लिन नपर्ने। हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलपल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि शङ्कितहरूको जुन गतिविधिको आधारमा त्यो र 122 जना तल होस्टलमै जस्तो गरी ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि तिनै गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखिएको छ। यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने र त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बन्ने जस्तो गरी काममा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने। च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब भयो, त्यस्तो छ भन्ने खालको चाहिँ यो स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो। रेगुलर आफ्नै हाम्रो विधान छ नि, त्यो विधान।
सबै यही खाने त होला नि। उनीहरूको सामान भेटिसकेका छन्, मान्छे आइसकेका।